नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की। हाम्रो चिर परिचित सिन्वा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट र मेरो personal YouTube channel Korean teacher Nawaraj Karki मार्फत यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म आजको भिडियो मार्फत यहाँहरूलाई यो सिधा र उसिधा के केमा लगाउने अनि लगाउने भन्दा पनि यसरी आयो भने, यहाँ मैले देखाए यसरी आयो भने कसरी प्रयोग गरिन्छ अनि यसमा धेरै झुकिने गर्नुहुन्छ हैन, अनि यसबाट नझुकिनको लागि के गर्नुपर्छ भनेर म आजको भिडियो मार्फत यहाँहरूलाई सिकाउन गइरहेको छु। तपाईहरुलाई यदि कोरियन भाषा जिरो लेभल गर्न दरबाट सिक्न छ हैन, ग्रामरबाट सिक्न मन छ, त्यसपछि एडभान्स क्लास बुकबाट सिक्न मन छ भने हाम्रो सिन्वा कोरियन ल्याङ्ग्वेज बागबजार सेन्टरमा बिहान 6:15 देखि 6 बजेदेखि 11 बजेसम्म क्लासहरू कन्टिन्यू रूपमा भइरहेको छ। यहाँहरूलाई आएर यो माथिको नम्बरमा कन्ट्याक्ट गरेर अथवा यहीँ आएर भिजिट गर्नु पनि सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ, जान्न सक्नुहुनेछ। र आज चाहिँ म तपाईँलाई यो ग्रामर सिकाउँछु ल। यो थोङ्सा भनेको एक्सन भर्बमा सेओ उसेओ जोड्दा नुहोस् हुन्छ। के हुन्छ अरे? नुहोस्। यो सेओ उसेओ पछाडि चाहिँ अर्को पनि आउँछ ल। ओके, यो चाहिँ नुहोस्, जस्तो खानुहोस्, जानुहोस्, आउनुहोस्, हिँड्नुहोस्, यो मैले अगाडिको भिडियोमा पनि देखाएको थिएँ तपाईँलाई। अनि फेरि एक्सन भर्ब थोङ्सा अनि यङयङसा एक्सन क्वालिटी भिएसटीमा चाहिँ सिधा र उसिधा जोडेपछि यो रेस्पेक्ट हुन्छ ल, सिनो इसिनो हुन्छ। हिजोको भिडियोमा हेरिसक्नु भएको छ तपाईँले, सिधा र उसिधा जोडेपछि रेस्पेक्ट हुन्छ, जुन वर्डहरू आफै चेन्ज हुँदैनन्, त्यसलाई चाहिँ रेस्पेक्ट बनाउन हामी सिधा र उसिधा जोडिन्छ। यो चाहिँ ह्यङयङसामा पनि जोडिन्छ, थोङ्सामा पनि जोडिन्छ। अनि म्यङसा है, नाउनमा पनि सिधा र इसिधा जोडिन्छ है। यो चाहिँ इनु अथवा इसिनु भन्ने हुन्छ है त। अब तपाईँले यो माथिको यो तिनवटा ग्रामर केही पनि पढ्नु पर्दैन। तपाईँले पढ्नुपर्ने कुरा, जान्नुपर्ने कुरा चाहिँ के हो भने नि, तपाईँलाई यहाँ हेर्नु ल, यो हो मैले यहाँ लेखिदिएको कुराहरू छन्, यहाँ नेपालीमा जान्नुभयो भने तपाईँलाई काफी पुगिहाल्यो ल। नेपालीमा यो लेखिदिएको छ कोरियनमा, जस्तो हेर्नु ल, यो एक नम्बरमा भिएसटीमा सेओ र उसेओ जोड्दा पनि यहाँ खादाको खासेओ भयो। के भयो अरे? खासेओ। अनि यो भिएसटीमा सिधा र उसिधा जोड्दा पनि खासेओ आउँछ। खास चाहिँ यस्तो हुनुपर्ने हो हैन, खास चाहिँ यो खासेओ हुनुपर्ने हो, हो खासेयो हुनुपर्ने हो हैन। अब यसलाई नलेखेर यसलाई चाहिँ सेम यस्तै लेखिन्छ ल, खासेयो नै लेखिन्छ प्रायः ल, खासेयो नै लेखिन्छ। यो चाहिँ एउटा खासेयो सेयो र उसियो जोड्दा आयो हो, अर्को खासेयो सिधा र उसिधाबाट पनि सिम्पल प्रेजेन्ट बनाउँदा खासेयो आउँछ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने नि, जस्तो यो एक्सन भर्बमा खासेयो जोडेको छ, अब यो सेयो र उसेयोबाट आयो भने नुहोस् भनेको जानुहोस् भयो। के अरे? जानुहोस् भयो। तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यो हो ल, जानुहोस्। यसो गर्नुभयो भने ग्रामर कहिले बिर्सिँदैन, जानुहोस् भयो। अब सिधा र उसिधाबाट पनि खासेयो आउनु हुनाले जानुहुन्छ हुन्छ। के हुन्छ अरे? गइसिन्छ। एउटा के हुन्छ अरे? गइसिन्छ हुन्छ ल, गइसिन्छ हुन्छ। यसरी एउटा खासेयो भनेर देख्नुभयो भने जस्तो जानुहोस् र अनि गइसिन्छ गर्नु पर्यो। जस्तो अदिए खासेयो, अब यस्तो आयो नि त है यहाँ। अब कहाँ यो माथिबाट हेर्नुहोस् त, कहाँ जानुहोस् त हुँदैन, कहाँ जानुहोस् हुँदैन नि। यसो देख्नुभयो भने यो चाहिँ कहाँ गइसिन्छ अथवा कहाँ जानुहुन्छ हुन्छ, कहाँ जानुहुन्छ, कहाँ गइसिन्छ हुन्छ। यसरी तपाईँले बुझ्नुपर्ने कुरा के हो भने यो खासेयो भनेको दुईवटा अर्थ लाउनु ल, एउटा जानुहोस्, एउटा जानुहुन्छ, गइसिन्छ है त। अनि यो खासिमनिदाको जस्ट यो सिधा र उसिधाबाट आएको हो, यो फर्मल हो, यो इन्फर्मल ल, इन्फर्मल हो, यो फर्मल, इन्फर्मल, यो फर्मल। यो खासिमनिदा चाहिँ गइसिन्छ, जानुहुन्छ, गइसिन्छ, जानुहुन्छ। अब यो ओसेदाको, यो ओस फेरि ओसिदाबाट आएको, एउटा ओसेयो र ओसेयोबाट आउँछ, एउटा सिधा र उसिधाबाट ओसेयो आउँछ। अब ओसेयो भनेको दुईवटा जान्नु पर्यो तपाईँले, एउटा आइसिन्छ, एउटा जस्तो अन्जे ओसेयो भनेको कहिले आइसिन्छ हुन्छ नि, अन्जे ओसेयो भनेको कहिले आइसिन्छ यहाँ क्वेसन गऱ्यो भने, अन्जे ओसिमनिका भनेको कहिले आइसिन्छ हुन्छ, यसरी है, कहिले आइसिन्छ हुन्छ। अनि कहिले आइसियोस् त हुँदैन नि हो, कहिले आउनुहोस् त हुँदैन। त्यसकारण तपाईँले बुझ्नुपर्ने कुरा ल, फेरि हेर्नु, यो खासेयो भनेको दुईटा त लेखेर आउँछ, तपाईँले बनाउनु पर्ने होइन, जोड्न पर्ने पनि होइन। खासेयो भनेको एउटा जानुहुन्छ, गइसिन्छ, एउटा जान्नुहोस्। खासिमनिदा भनेको जान्नुहुन्छ। ओसेयो भनेको आउनुहुन्छ, आइसिन्छ, आउनुहोस्। दुईटा दुईटा पढ्नुभयो भने सकिहाल्छ। ओसिमनिदा भनेको आइसिन्छ, आउनुहुन्छ। मासेयो भनेको पिउनुहोस्, मासेयो भनेको पिउनुहोस्। अनि पिसिन्छ, पिउनुहुन्छ। मासिमनिदा भनेको पिउनुहुन्छ, मासिमनिदा भनेको पिउनुहुन्छ। फोसेयो हेर्नुहोस्, हेर्नुहुन्छ, हेरिसिन्छ। फोसिमनिदा हेरिसिन्छ। यसरी पढ्नुभयो भने अगाडिको के छ त्यो पार्टिकल अनुसार तपाईँले अगाडिको कर्ता अनुसार बुझिहाल्नुहुन्छ। हाँसेयो गर्नुहोस्, यहाँ सेयो र उसेयोबाट नुहोस्, गर्नुहोस् हुन्छ हो। अनि हाँस्यो भनेको गरिसिन्छ, गर्नुहुन्छ पनि हुन्छ। हाँसिनिम्दा भनेको गरिसिन्छ, हाँसिनिम्दा भनेको गरिसिन्छ। यो चाहिँ थोङ्सामा जोडेको ल, थोङ्सामा फेरि हेरौँ है, अलिकति सब बाँकी चाहिँ सबै सिद्धियो। ओके, फेरि फासेयो भनेको दुईवटा हुन्छ क्या, एउटा फाल्दाबाट आउँछ हो, फाल्दाबाट आउँछ, अर्को फादाबाट आउँछ। यो एकदम इम्पोर्टेन्ट छ, यो हेर्नु होला है। फादाबाट आउँछ, फादाबाट पनि फासेयो आउँछ हो, अनि फाल्दाबाट नि फासेयो आउँछ। अब फासेयो भनेको दुईवटा जान्नु पऱ्यो है, एउटा बेच्नुहोस्, एउटा फाल्दाबाट आयो भने बेच्नुहोस्, बेचिसिन्छ, बेच्नुहुन्छ। अर्को हो यो फादा भनेको खन्नु आयो एउटा भने यसबाट आयो भने के हुन्छ फेरि खन्नुहोस्, खनिसिन्छ भन्नुहुन्छ, जमिन खन्ने हो। अनि फासिमिदा भनेको चाहिँ खन्नुहुन्छ, खनिसिन्छ हो। अनि मान्दुसेयो पनि ठ्याक्कै दुईवटा दुईवटा हो, एउटा सिधाबाट आउँछ, एउटा उसिधाबाट आउँछ हो। अनि ल फासिम भएको हुनाले हट्छ दुइटामा, यो दुइटाको सेयो उसेमा के ल के गर्छ, हट्छ। मान्दुसेयो भनेको बनाइसिन्छ हो, अनि बनाउनुहुन्छ र बनाउनुहोस्, तिनवटा जानु पऱ्यो। मान्दुसिमिदा बनाइसिन्छ। खारु छिस्यो सिकाउनुहोस् पनि हुन्छ है, सेयो सेयोबाट सिकाउनुहोस् हो। अनि खारु छिस्यो भनेको सिकाइसिन्छ, सिकाउनुहुन्छ पनि हुन्छ। अनि खारु छिसिम्निदा भनेको सिकाइसिन्छ, के हुन्छ अरे सिकाइसिन्छ। हामीले यताको सबै चाहिँ केमा जोड्यौँ, केमा जोड्यौँ भन्नु त यो एक्सन भर्बमा। अब क्वालिटी भर्बमा चाहिँ हेर्नु ल फेरि, ओके, क्वालिटी भर्बमा, क्वालिटी भर्बमा चाहिँ सेयो सेयो लाग्दैन, सेयो सेयो लाग्दैन, जस्ट के लाग्छ भिएसटी प्लस सिधा र उसिधा लाग्छ। सिधा र उसिधा लागे पनि फेरि अनि फर्ममा आउने चाहिँ त्यो सिम्पल प्रेजेन्ट बनाउँदा चाहिँ सेयो सेयो आउँछ क्या। खुसेयो भनेको अब ठुलो हुनुहोस् होइन, अग्लो होइसिन्छ गर्नु पऱ्यो है। खुसियो भनेको अग्लो होइसिन्छ, खिगा खुसेयो भनेको हाइटी हुनुहुन्छ, उचाइ अग्लो छ भनेको। अनि खुसिमिदा भनेको अग्लो होइसिन्छ। अब छाक्ता भनेको सानो हुनु, छागो सेयो सानो होइसिन्छ। यो नु होस् चाहिँ होइन, सेयो सेयोबाट होइन हो, सिधा उसिधाबाट आएको। छागो सेयो होचो होइसिन्छ अथवा सानो होइसिन्छ। अनि छागो सिम्निदा भनेको नि होचो होइसिन्छ, सानो होइसिन्छ। यता यो एउटा बनिदा सुन्निदा एउटा अयो आयो हेर्ने हो। एपुसेयो सुन्दरी होइसिन्छ, सुन्दरी हुनुहुन्छ हो। अनि फेरि एपुसिम्निदा भनेको नि सुन्दरी हुनुहुन्छ। यो इन्फर्मल, यो फर्मल, दुइटा यसो सँगै पढ्नु पऱ्यो। अब सुन्दरी हुनुहोस् भनेर हामीले बनाउन मिल्दैन हो। फापुसेयो व्यस्त होइसिन्छ गर्नु पऱ्यो, बिजी हुनुहुन्छ भनेको। अनि फापुसिम्निदा पनि बिजी हुनुहुन्छ, यो फर्मल यो इन्फर्मल, यसरी पढ्दै पढ्दै जानु पऱ्यो ल। अब यसरी क्वालिटी भर्बमा, क्वालिटी भर्ब भन्ने चाहिँ चिन्नु पऱ्यो ल। क्वालिटी भर्बमा यसरी सेयो सेयो जोड्नु भएको छ भने नु हुन्छ भनेर पढ्नु केही गर्नु पर्दैन, ग्रामर जोकिँदैन ल। क्वालिटी भर्बमा सेयो सेयो आएपछि नुहोस् होइन नु हुन्छ भनेर पढ्ने सकिहाल्यो एउटा ग्रामर। फेरि हेरौँ यसलाई, छल्मुसेयो, छल्मुसेयो जवान होइसिन्छ हो भनेको ठिट्टो होइसिन्छ भनेको। अनि छल्मुसिम्निदा भनेको नि जवान होइसिन्छ। यसलाई क्वेसन लाउँदा यसमा चाहिँ क्वेसन हुन्छ, के हुन्छ अरे क्वेसन, यहाँ चाहिँ का हुन्छ ल, दालाई काटेर हापुसिम्निका भनेको व्यस्त होइसिन्छ भनेर सोध्न पनि पाइन्छ, यसरी का हुन्छ ल, के हुन्छ अरे का हुन्छ। ओके हेरौँ, मानुसेयो बढी होइसिन्छ भनेको उमेर बढी होइसिन्छ है। नायिका मानुसेयो भनेको उमेर बढी होइसिन्छ भनेको, मानुसिम्निदा पनि बढी होइसिन्छ। खेन्सानुसियो भनेको, खेन्छानुसियो भनेको ठिकै होइसिन्छ है, ठिक होइसिन्छ। अनि खेन्छान सुम्निदा भनेको नि, खेन्छान सिम्निदा भनेको नि ठिकै होइसिन्छ, खेन्छान सिम्निदा पनि ठिकै हुन्छ। आफू सेयो भनेको दुख्नुहोस् होइन नि त अब है, अस्वस्थ होइसिन्छ भनेको, अस्वस्थ हुनुहुन्छ भनेको। आफू सिम्निदा पनि अस्वस्थ हुनुहुन्छ।
यसरी क्वालिटी भर्बमा क्वालिटी र एक्सन नचिने त फेरि ग्रामर गाह्रो छ। क्वालिटी भर्बमा 세요 र 으세요 जोडेको देख्नुभयो भने नु हुन्छ भनेर पढ्नु होला। अब धेरै ग्रामर अरू हेर्नु पर्दैन। अब नाउनमा पनि छ क्या, हेरौँ। नाउनमा चाहिँ के हुन्छ? नाउन प्लस 시다 र 이시다 जोडिन्छ ल, 시다 र 이시다। अब हेरौँ यहाँ, 누구세요 भनेको को होइसिन्छ भनेको, 누구세요 भनेको को होइसिन्छ। कोही बाहिर मान्छे आयो, ढोका ढ्याकढ्याक गरेर हिर्कायो भने 누구세요 भनेको को होइसिन्छ। यसलाई फेरि फर्मल बनाऊ, 누구십니까 को होइसिन्छ, को हुनुहुन्छ भनेको है त। हेरौँ, 할아버지세요 भनेको हजुरबुबा हुनुहुन्छ भनेको, उहाँ चाहिँ हजुरबुबा हुनुहुन्छ, हजुरबुबा होइसिन्छ भनेको है। अनि 할아버지 십니다 भन्यो भने सिम्निदा भन्छ। 할아버지십니다 भनेको हजुरबुबा होइसिन्छ भनेको, हजुरबुबा होइसिन्छ। ओके, फेरि हेरौँ। 반장님이세요, 님이세요 भनेको म्यानेजर होइसिन्छ, म चाहिँ मसँग हिँडेको व्यक्ति चाहिँ म्यानेजर होइसिन्छ। अनि 반장님이십니다 भनेको के हो अरे? म्यानेजर होइसिन्छ। ओके, 선생님이세요 भनेको शिक्षक होइसिन्छ, शिक्षक हुनुहुन्छ भनेको। अनि 선생님이십니다 भनेको पनि के हो? 선생님 होइसिन्छ, टिचर होइसिन्छ। 선생님이세요 पनि यो इन्फर्मल भयो, के भयो अरे? इन्फर्मल। यो चाहिँ फर्मल भयो। यसरी दुइटै सँगसँगै पढ्नु पर्यो। 어머니세요 आमा हुनुहुन्छ, आमा होइसिन्छ होइन। 어머니십니다 भनेको नि आमा होइसिन्छ हो। यो चाहिँ यहाँ मिस्टेक हुन्छ ल, यहाँ फासिम्निदा सिम्निदा मात्रै लाउँछ। यो चाहिँ भीमा लाउने, केमा लाउने रे? भी, यो सीमा ल। यो केमा लाउने फेरि? नाउनमा। केमा लाउने रे? नाउनमा। फेरि हेरौँ। ओके, यसलाई फा बनाउनु ल, मिस्टेक भएछ नि। ओके, 바쁘세요 आफै हो, आफै आपा। ओके, 아빠세요 बुबा हुनुहुन्छ, 아빠십니다 बुबा होइसिन्छ है। यो नाउनमा जोड्ने है। 엄마세요 आमा होइसिन्छ हो, 엄마십니다 आमा होइसिन्छ, आमा अथवा आमा हुनुहुन्छ भन्ने हो। 사장님이세요 साउजी हुनुहुन्छ, 사장님이십니다 भनेको साउजी होइसिन्छ भनेको ल। साउजी उहाँ चाहिँ सँगै तपाईँ हिँड्नुभयो भने नाउनमा राखेपछि चाहिँ नु हुन्छ गर्ने। अनि यतापट्टि अर्को एक्सन भर्बमा राखेपछि चाहिँ के गर्ने? दुईवटा नु हुन्छ र नु होस् पढ्ने। क्वालिटी भर्बमा लागेपछि के गर्ने? नु हुन्छ भनेर पढ्ने। फेरि एकपटक ल, फेरि हेरौँ। तपाईँले पढ्ने यसरी नै आउने, यसलाई पढ्न जान्नुभयो भने केही गर्नु पर्दैन। 가세요 जानुहोस्, जानुहुन्छ। 가십니다 जानुहुन्छ। खुसेयो अग्लो हुनुहुन्छ, खुसिम्निदा अग्लो होइसिन्छ, अग्लो हुनुहुन्छ। 누구세요 को हुनुहुन्छ, 누구십니까 को हुनुहुन्छ भनेर सोधेको है। यतापट्टिको यो क्वालिटी, यो एक्सन, यो चाहिँ नाम भयो ल। 오세요 आउनुहोस्, आउनुहुन्छ भनेर यति जान्नुभयो भने पुग्यो। 오십니다 आइसिन्छ, आउनुहुन्छ। 찾으세요 होचो होइसिन्छ, होचो हुनुहुन्छ। 찾으십니다 होचो होइसिन्छ, होचो हुनुहुन्छ। उसिदा लाग्यो क्या, उसिदा उसिदा लाँदा यसलाई बनिँदा गर्ने त अनि फेरि अर्को हेरौँ। 할아버지세요 हजुरबुवा होइसिन्छ हो। अनि 할아버지십니다 हजुरबुवा होइसिन्छ, हुनुहुन्छ भनेको ल। त्यो एक गलत भएछ। 마세요 पिउनुहोस्, पिउनुहुन्छ, पिसिन्छ। अनि 마십니다 पिउनुहुन्छ, पिसिन्छ। ओके, 예쁘세요 सुन्दरी होइसिन्छ, 예쁘십니다 सुन्दरी होइसिन्छ, दुइटै एउटै हो। 반장님이세요 म्यानेजरज्यू हुनुहुन्छ हो। 반장님이십니다 भनेको नि म्यानेजरज्यू हुनुहुन्छ, एउटा फर्मल एउटा इन्फर्मल। 보세요 हेर्नुहोस्, हेरिसिन्छ, हेर्नुहुन्छ हो। अनि 보십니다 हेर्नुहुन्छ, हेरिसिन्छ। 바쁘세요 व्यस्त होइसिन्छ, 바쁘십니다 व्यस्त होइसिन्छ, व्यस्त हुनुहुन्छ। 선생님이세요 शिक्षक हुनुहुन्छ हो। अर्को हो 선생님이십니다 भनेको शिक्षक होइसिन्छ गर्ने ल। 하세요 गर्नुहोस्, 하세요 भनेको गर्नुहोस्, गरिसिन्छ, गर्नुहुन्छ। 하십니다 पनि के हो? गर्नुहोस्, गरिसिन्छ। हो। 젊으세요 जवान होइसिन्छ, 젊으십니다 पनि जवान होइसिन्छ। 어머니세요 आमा हुनुहुन्छ, मम्मी हुनुहुन्छ। 어머니십니다 भनेको नि आमा हुनुहुन्छ, मम्मी हुनुहुन्छ।
यसरी सेयो र उसेयो राखेपछि यसरी पढ्नुभयो भने केही गर्नु परेन है त। फेरि हेरौँ, फासेयो बेच्नुहुन्छ, बेच्नुहोस्। अर्को खन्नुहुन्छ, खन्नुहोस्। फासिम्निदा भनेको चाहिँ बेच्नुहुन्छ, बेच्नुहोस्, बेच्नुहुन्छ, बेचिसिन्छ। अनि अर्को के अरे खन्नुहुन्छ, खनिसिन्छ गर्नु पऱ्यो ल। मानुसियो भनेको धेरै होइसिन्छ, उमेर धेरैको होइसिन्छ, थोरै होइसिन्छ गरेर यसरी लेखिन्छ। मानुसिम्निदा भनेको नि धेरै होइसिन्छ। आपासेयो बुबा होइसिन्छ, आपासिम्निदा बुबा होइसिन्छ, बुबा हो भन्न खोजेको है। मान्दुसेयो बनाउनुहोस्, बनाइसिन्छ। मान्दुसिम्निदा बनाइसिन्छ, बनाउनु हुन्छ। खेन्छानुसिदा, खेन्छानुसियो ठिकै हुनुहुन्छ हो, राम्रै हुनुहुन्छ। खेन्छानसिम्निदा भनेको नि खेन्छान उसिम्निदा गरौँ ल, खेन्छानु सिम्निदा भएछ, मिस्टेक भएछ है। ओके, खेन्छानु सिम्निदा भनेको ठिकै होइसिन्छ भन्ने। अम्मा सिम्निदा आमा होइसिन्छ हो, अनि अम्मा सेयो आमा होइसिन्छ, आमा हुनुहुन्छ। खारु छिसेयो सिकाइसिन्छ, सिकाउनुहोस्। खारु छिसिम्निदा सिकाइसिन्छ। आफू सेयो बिरामी होइसिन्छ, आफू सिम्निदा बिरामी होइसिन्छ, अस्वस्थ होइसिन्छ। साजाङ निमी सेयो साउजी होइसिन्छ, साजाङ निमी सिम्निदा साउजी होइसिन्छ, साउजी होइसिन्छ गर्ने यसरी। ओके, यहाँ उसिम्निदा हुन्छ ल, यहाँ उसिम्निदा मिस्टेक भएछ है, सच्याउनु होला। खेन्छान उसिम्निदा हुन्छ है, यो काटौँ, खेन्छान उसिम्निदा। ओके, यसलाई चाहिँ अलिकति मिलाउनु होला, खेन्छान उसिम्निदा है त। खेन्छान उस्यो, खेन्छान उसिम्निदा, लेखाइ मिस्टेक भएछ। ओके, यो चाहिँ तपाईँले अब ग्रामर कसरी लाउने भन्दा यसरी क्वालिटी भर्बमा, एक्सन भर्बमा के के आउँछ बुझ्नु पऱ्यो। जस्तो फोसेयो भनेको दुईवटा अर्थ बुझ्नु पऱ्यो, हेर्नुहोस्, हेर्नुहुन्छ, फोसिम्निदा हेर्नुहुन्छ, फापुसेयो व्यस्त हुनुहुन्छ, फापुसिम्निदा व्यस्त होइसिन्छ, व्यस्त हुनुहुन्छ। क्वालिटी भर्बमा सेयो सेयो लागेको देख्नुभयो भने नु हुन्छ, एक्सनमा लागेको देख्नुभयो भने नु हुन्छ, नु होस् भनेर पढ्नुभयो भने त्यो सेन्टेन्स हेर्दा अलिकति तपाईँले लजिक बुझिहाल्नुहुन्छ। ओके, आजलाई यति गर्छौँ हामी। म फेरि अर्को भिडियो लिएर यहाँहरूमाझ आउनेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते, 감사합니다। धन्यवाद।